दशैं, happy Dashain.
ह्याप्पी दशैं हजुरहरूलाई। कहाँ
उपर उपर पानी खानुपर्ने
के
निकाल न।
ह्याप्पी दशैं छ सबैजनालाई मेरो तर्फबाट। हजुरहरूले नै दशैं राम्रोसँग मनाउनु होला भन्न चाहन्छु।
Very nice party. Again, happy birthday to you. Your daughter, happy birthday. Your daughter, happy birthday.
पानी मलाई दिनु ल। ग्लास छैन?
Close one.
Yeah, okay.
Ano? Close one. Close. Close. Close.
Close that. Which one? This one?
Number one.
Oh, no.
Yeah.
No, number one. Yes. Okay.
पिरो पिरो भएछ है।
Happy Dashain, happy Dashain. Hello, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा ह्याप्पी दशैं, ह्याप्पी विजयदशमीको लाखौँ लाख करोडौँ शुभकामना। देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना। परदेशी जिन्दगी के गर्नु हजुर, हाम्रो त यस्तै दुःख सुख चलिरहेछ। को कहाँ हुनुहुन्छ आफ्नो आफ्नो ठाउँमा रमाएर बस्नु होला।
अनि सबैजनाले राम्रोसँग दशैं मनाउनु होला भन्न चाहन्छु साथीहरूलाई। तिम्रो मामा कता छ?
होला भात पाएर खानु।
कहाँ जाँदैछ?
सब।
काममा बोलाएको छ?
पार्टी दिनुपर्छ। यदि पार्टी दिएन भने अब टी सर्ट किनेर दिनुपर्छ यसलाई, होइन?
टी-सर्ट किनेर के दिने यार? के दिने यार मान्छे?
अब मन खुसीले दिने हो नि साथीलाई।
के दिने भइरहेको छ हौ
हजुर,
दिने भइरहेको छ अब खाएपछि होइन।
दिनु पऱ्यो राख। ए साथी हो,
सेयर गर्ने है।
हजुरले पनि मासु खानु होला दसैँमा। मलाई चाहिँ भयो साथी हो, अलिकति भात हाल्यो भने
उफ्रियो माथि यो निकाल्न त यो माथि राख, यो माथि। कति सक्दैन खसखस बनाएर धेर छैन।
कहाँ सकिन्छ हौ, अघि नै भात खाएर।
अघि खाए पनि त्यति पल्काँदैन।
ल साथी,
जाँदैन साथीलाई, 2.5 किलो मात्रै हो। Just joking.
गर्मी भयो यार, लास्टै गर्मी भयो।
ढोका लाउन भने त्यो ढोकाले गर्दा सब एसीको हावा बाहिर होइन पार्छ भन्छ नि त्यो गर्नु। यस्तै हो, दुःख सुख दशैं मानियो भन्न पऱ्यो, भक्क भुक्क भोक होइन। दुःख सुख होइन के हो, मासु मासु खसी खसी दिनकै ढालिरहेको छ होइन, के दुःख हुनु यार। अस्ति एउटा ढालियो, आज एउटा, अब एक दुई दिनमा फेरि ढल्छ एउटा केटाले ढाल्ने भन्ने। अब अरबीले काटेको खाइयो, अब नेपालीले काटेको हान्नुपर्छ।
यस यसको मान्छे सही छ कि दसैँमा पनि पार्टी सार्टी हुन्छ।
भात खाएर थाल चाहिँ मात्दैन र, तर सबै ठिकै छ भाइ। भोलि 5 बजीसम्म त भयो, अब नो टेन्सन, ड्युटी भरियो। बाहुन म उठ्दाखेरि चपचप र चुपचुप दिएर आएको थियो, अनि त्यही भएर चुपचाप बसिरहेको थियो।
बाउनै खाइसक्यो,
अर्को भाँडा बोकेर अघि दिइसक्यो त। म उठ्दै थिएँ, झ्याम्की झ्याम्की दिइरहेको थिएँ।
त्यही भएर नदेखेर।
नभए त केटा खाँदै कुदिहाल्छ। शिरैमा शिरबन्दी।
मेरो अनि 80,000 लाइक्स आयो त टिकटकमा। लास्टै टेस्टी भएछ।